म चाहिँ त्यस्तै बेलामा हिँडेको छु आज। राष्ट्रपति आउँदैछ अरे, यहाँ बाघपुल हेर्नु आउने हो कि के हो पनि, बाघपुलदेखि बाटो बन्द छ अरे। त्यही भनेर यो म चाहिँ डामडिमबाट एउटा बसमा चढेर आएको, सिलगढी जाने बस, पानी ट्याङ्की जाने रहेछ यो बस कि। अन्त उदलाबारीबाटै पुरा सबै गाडी यता घुमाइदियो, यो गजलडुब्बाको बाटो भएर जाँदैछु। के हुने हो थाहा छैन, अब कति बेला पुग्ने हो। यो चाहिँ लास्ट मोमो खुवाइ होला हौ यताको, के अरे यहाँ माथिगढाको हाटमा चाहिँ मोमो खुवाइ हुँदैछ यहाँ। आज चाहिँ बहुत साल बादमा चाहिँ म यहाँनिर हङकङ मार्केट आएँ। हङकङ मार्केट चाहिँ यस्तो छ। आमामा, कता कता हिँडेको हो म चाहिँ। बिहानदेखिको 6 बजी, 7 बजीदेखिको हिँडेको, अझै पनि सकेको छैन। यहाँ हङकङ मार्केटमा एक दुईवटा छाता साताहरू हेर्नु पर्यो, कस्तो के छ। यो डल्लै चाहिँ हङकङ मार्केट हो है लु। अब यहाँबाट चाहिँ छाताको मार्केट सुरु हुन्छ। यहाँबाट भित्र पस्नुपर्छ, यहाँबाट पस्नु पर्यो छाताको मार्केट। यो चाहिँ वेडिङहरूको लागि फोटोसुटवाला छाता रहेछ नि, खतरा छाता आएछ, सबैले लिने हुन्छ। खै चाहिँ यो ब्याग त देखाउन न, ब्याग थियो यो पुरै नक्कले रहेछ यहाँ, यस्तो रहेछ। এটা কত দাম ভাই? এইটা?
এটা 800 টাকা।
800 रुपियाँ अरे नि त दाम पनि लु। दामी रहेछ रहनु चाहिँ। आज चाहिँ सिलगढीमा राष्ट्रपति आएको अरे कि, त्यही भनेर चाहिँ आमामा यति बाटो जाम थियो। जाम भन्दा पनि उदलाबारीदेखि जानै दिएन। अन्त हामी चाहिँ यता उदलाबारीदेखि चाहिँ उयसमा गजलडुब्बा भएर आयौँ। आमामामा, अहिले पनि अब त्यो गजलडुब्बा भएरै जानु पर्दैछ। एउटा मान्छेको लागि सानो यहाँनिर ट्राफिक भएर के भएर बाटो यतै यतै ब्लक, उतै ब्लक, पुरै यतै अड्काइदिएको बाटो, उतै अड्काइदिएको। सिलगढीको घामले मलाई चाहिँ हालत मेरो चाहिँ यस्तो भयो। बिहान त डेन्टिङ पेन्टिङ गरेर एकदम राम्री भएर आएको थिएँ, अहिले चाहिँ हालत यस्तो। विधान मार्केट, हङकङ मार्केटहरू सब डुलेर चाहिँ अहिले चाहिँ यहाँनिर यो के जग्गा हो, मेडिकल भन्ने जग्गामा यहाँ अटो स्ट्यान्डमा बसिरहेको छु, किनभने गाडी आउँदैछ उताबाट हो, अन्त यहाँबाट पिक गर्छ मलाई। कहाँ मेडिकल मोड कता उत्रिनु भनेको रहेछ, म त यहाँ मेडिकलमा उत्रेछु हो। अन्त कता हो अब यहाँ कता चिन्दिनँ म, यता चिनेको भनेको हङकङ मार्केट, त्यो विधान मार्केट पनि के के भन्ने मात्रै हो सिलगढी। यतातिर त चिन्दिनँ होइन, बरु कलकत्तामा जतासुकै चिनिन्छ हो। अन्त यस्तो यहाँनिर अब भरे नै आउँदैछ यतै लिनु। म चाहिँ अब एक दुई दिन भए पनि हिल्सको हावापानी चिसो खाएर अहिले चाहिँ निकै गरमै लाग्दो रहेछ नि। आमा, घरबाट निक्लेको कलकत्ताबाट हिँडेको एक महिना भयो अन्त। एक महिना, आज कति तारिक? 26 तारिक। एक महिना 6 दिन भयो हो। अन्त पुरा आज त कस्तो गरम पो लाग्यो सिलगढी, नत्र त कलकत्ताबाट सिलगढी आइपुग्दा त कस्तो शीतल लाग्थ्यो हो। अब आज त कस्तो गरम लाग्यो हो। अन्त यो हालत पनि यस्तो भयो। अन्त यो यस्तो छ यहाँको वेदर चाहिँ, सिलगढी मेडिकलको वेदर चाहिँ यस्तो छ हो। आमामा, गरम भएर केही छैन यी। अनि आकाश एकदम खुल्ला निलो न निलो भइरहेको छ हो। हो, यहाँनिर चाहिँ फुलबारी भनेर लेखिरहेछ। गाडी चाहिँ बल्ल आयो मेरो, धन्न यहाँबाट मलाई पिक गर्ने भयो भदैले। आमामा, कता हो भएको थियो तेरिका। यो चाहिँ टिस्टा ब्यारेजको बाटो, गजलडुबा भन्छ नि।
होइन।
गजलडुबाको यो ब्रिजको नाम चाहिँ घुरे आलम अरे लु। आलममा घुरौँ न त, घुरे आलम ब्रिजमा जाउँ न त।
यहाँ लेखेको जस्तो पो लाग्यो कतातिर।
टिस्टा ब्यारेज लेखेको छ।
होइन, अघि नै होला।
अरे।
बुधबारे होला हौ त्यो नि?
बुधबारे हो।
त्यहाँ बुधबारेमा स्काई वाक पनि छ नि सानो बारे।
त्यही हो, त्यही डाब्लिङ।
त्यहाँ स्काई वाकमा जाँदा त्यो बनाएको चाहिँ थिएन।
यो चाहिँ टिस्टा ब्यारेज। यहाँ यो ड्याम्पहरू छ।
टिस्टामै।
निकै लामो रहेछ त है, चौडा पनि छ त निकै।
1962 सालमा यो ब्लास्ट भएको अरे नि त।
ए।
यो उयो जलपाइगुडीहरू पुरेको अरे नि त, त्यतिखेर त सिलगढीमा टाउनसिप थिएन अरे नि त भाइ। अन्त त्यो जलपाइगुडीमा कदमतालाहरू, धनका मोडहरू किसिम त्यहाँ सिलगढीकै नाम गरेर त त्यहाँ गरेको, सिलगढीमा नाम गरेको अरे बादमा क्या हो। अन्त बोर्डहरू सबै त्यहीँ छ नि त ठुल्ठुलो। अन्त पहिला त सिलगढी थिएन रे, सानो थियो अरे नि त। बादमा भएको अरे। त्यो फ्ल्याट भएर चाहिँ क्या उठेको अरे जलपाइगुडी त्यतिखेर। 1968मा हो।
यो चाहिँ उदलाबारीको फ्लाइओभर होला।
बाइसन आएछ है यहाँनिर। आमामामा, कत्रो गोरु हेर्न यहाँ, कत्रो। बाफ्रे बाफ, बाइसन जस्तै छ त अन्त यो त। बाइसन हो कि मिथुन हो कि के भन्ने? अँ, त्यस्तै छ त यो त अन्त।
गाई होइन, मिथुन गोरु भन्छ।
यहाँ चाहिँ हात्तीले मान्छे मारेको देखि चाहिँ यसरी साइरन लगाएर चाहिँ जान्छ गाडी हात्ती खेदाउनु, पेट्रोलिङ।
खोइ रातो आएको? खोइ रातो?
यो साइरन चाहिँ हात्ती खेदाउने हो। गयो त, ऊ उता गयो।
रातो नै होइन।
पुरा राउन्ड गर्दो रहेछ हात्ती आउने जग्गातिर पुरै। माल बस्ती एरिया चाहिँ पुरै यसरी हो गरेर साइरन लगाएर हात्ती खेदाउँछ।